हजुरहरू सम्पूर्णमा नमस्कार। आज फेरि म एउटा कविता लिएर हजुरहरू समक्ष उपस्थित भएकी छु। दिपेन्द्र आचार्य, उहाँ पेसाले शिक्षक हुनुहुन्छ र निरन्तर साहित्यको माध्यमबाट समाजमा सकारात्मक सन्देश प्रवाह गरिरहनुभएका, खबरदारी गरिरहनुभएका युवा समाजसेवी, युवा कवि। केही समय अगाडि उहाँको एउटा कविताहरूकै सङ्गालो पुस्तक व्यापार पृथ्वीको लोकार्पण भएको थियो। यस पुस्तकमा एकदमै राम्रा कविताहरू छन्, धेरै राम्रा राम्रा रचनाहरू छन्। त्यसमध्ये भुइँमान्छे शीर्षकको कविता हजुरहरूलाई पनि पक्कै मनपर्नेछ। म वाचन गरेर सुनाउन चाहन्छु। भुइँमान्छे। ताराहरूमा खोज्नु, ताराहरूमा खोज्नु, जुनहरूमा खोज्नु, ताराहरूमा खोज्नु, जुनहरूमा खोज्नु, निसपट्ट अन्धकारमा नभेटेपछि उज्यालो घाममा खोज्नु, तर त्यहाँ पनि नभेट्दा, तर त्यहाँ पनि नभेट्दा आफ्नै पाइतलाको माटोमा खोज्नु, त्यहीँ हुनेछु म भुइँमान्छे। सागरहरूमा खोज्नु, सागरहरूमा खोज्नु, महासागरहरूमा खोज्नु, सागरहरूमा खोज्नु, महासागरहरूमा खोज्नु, जमेर बसेको पानीमा नभेटेपछि पहाड टाकुराहरूमा उडिरहेको बादलमा खोज्नु, तर त्यहाँ पनि नभेट्दा, तर त्यहाँ पनि नभेट्दा आफ्नै गाउँको ढुङ्गे धारामा खोज्नु, शान्तसँग बगिरहेको हुनेछु म भुइँमान्छे। देशहरूमा खोज्नु, देशहरूमा खोज्नु, महादेशहरूमा खोज्नु, देशहरूमा खोज्नु, महादेशहरूमा खोज्नु, तिमीले कोरेको काल्पनिक भूगोलहरूमा नभेटेपछि सहरका हाट बजारहरूमा खोज्नु, तर त्यहाँ पनि नभेट्दा, तर त्यहाँ पनि नभेट्दा आफ्नै गाउँको खेत खल्यानमा खोज्नु, पसिनाले निथ्रुक्क भिजिरहेको हुनेछु म भुइँमान्छे। किन भाग्दैछौ, किन भाग्दैछौ डम्फु च्याब्रुङ मादलहरूदेखि टाढा, किन भाग्दैछौ डम्फु च्याब्रुङ मादलहरूदेखि टाढा, तिमी अबोध बालक बिराम पर्दा झाँक्री बडाले रातभर ढ्याङ्ग्रो बजाएर निको पारेकै हो तिमीलाई। कार्तिक महिनाको निष्पट्ट रातमा जोगीको फेरि सुन्न मन पर्दैन। म त अझै पनि स्याल रुने रातहरूमा बाँच्दछु। मेरो आकाशभरि गौथली भँगेरा चिलहरू उड्छन् अनि धरतीभरि फापर कोदो धानहरू नाच्छन्। म एक्लै कहाँ बाँचेको छु र, म एक्लै कहाँ बाँचेको छु र, अनि एक्लै कहिले मरेको छु र? म बाँच्दा सारा प्रकृति बाँच्छ, म मर्दा सारा प्रकृति मर्छ। हो, विश्वमा होइन प्रकृतिमा बाँच्ने म भुइँमान्छे। हो, विश्वमा होइन प्रकृतिमा बाँच्ने म भुइँमान्छे। नमस्कार।